यति बेला चलचित्र घरहरूमा बाटो, गाउँ आएको बाटो मुभीहरू चलिरहेका छन्। लन्डन टु पेरिस सुतिसकेको अवस्थामा पुगिसकेको छ भने दयाहाङ राईको गाउँ आएको बाटो र यता साइको थ्रिलर मुभी बाटो मुभीले कस्तो गरिरहेका छन् त, साथै फर्की फर्केर पूजा सार्कीको अवस्था के छ, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, हिजोको दिनसम्म कति दिनमा आइपुग्यो गाउँ आएको बाटो?
गाउँ आएको बाटो चाहिँ हिजो अब 10 दिन पुरा गरेर होइन, हिजो चाहिँ 10 दिन पुरा गरे, आज चाहिँ 11 दिनमा पाइला टेक्यो होइन।
हजुर हजुर।
आजको दिन चाहिँ
अनि यो के अरे बाटो रोड टु डेथ मुभी चाहिँ,
उसले चाहिँ 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेक्यो।
अनि ल अब हामी कलेक्सनबाट सुरु गरौँ। सबैभन्दा फर्स्टमा हामी अस्ति शुक्रबार लागेको मुभी बाटो the road to death psycho thriller movie, त्यसको चाहिँ कलेक्सन कति भयो त्यसको बारेमा भन्नुहोस् त।
यस्तो छ कि अब वर्ड अफ माउथ अलिकति राम्रो हुँदैछ होइन। हिजोको दिनमा पनि अब फिल्मले 5-7 लाख रुपियाँ कमाएको जानकारी आएको छ होइन। भनेपछि अब वर्ड अफ माउथ राम्रो बोलिरहेछ, आज सार्वजनिक बिदा परेको छ होइन। आजको दिनमा चलचित्रले पक्का पनि 10-15 लाख कमाउँछ भन्ने अनुमान लगाएको छ है।
लगाइएको छ है।
पक्का पनि त्यति चाहिँ कमाउँछ आज।
जस वर्ड अफ माउथ त्यसको राम्रै छ होइन?
वर्ड अफ माउथ राम्रो छ, हेरिसकेका दर्शकहरूले सबले राम्रो छ भनेका छन् कि।
हो हो, कस्तो
एउटा कुरा अचम्म लाग्छ कि यो फिल्म हेर्दाखेरि यार यो नेपाली डाइरेक्टरले बनाएको हो जस्तो पनि लाग्दैन कि होइन।
लाग्दैन लाग्दैन, हो
एक्सन होइन, पुरा सस्पेन्स होइन, यस्तो फिल्म त अहिलेसम्म कसले बनाएको थियो र।
हो, सही कुरा हो, सही कुरा
त्यही भएर पनि हरेक ठाउँबाट यसलाई बिस्तारै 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 सपोर्ट मिलिरहेको छ है।
हो।
अब बिस्तारै यसले फाडेर राखिदिन्छ जस्तो लाग्छ मलाई।
फाड्न त फाड्दैन जस्तो लाग्छ सर मलाई, फाड्न त फाड्दैन तर जे हल्का फुल्का चाहिँ कमाउँछ जस्तो।
फाड्न त अब हो, अब त्यो हल्का फुल्का जे हिटसम्म भइदिए पनि हुन्थ्यो कि यो फिल्म। कमसेकम डाइरेक्टरले पनि फेरि पार्ट 2 निकाल्न सक्थ्यो होइन। अब पार्ट 2 पनि रिलिज गर्ने भनेर अब रेडी खै घोषणा त गरेछन्।
पार्ट टू त रेडी नै छ जस्तो देखिन्छ यसो हेर्दा।
अब यस्तो पार्ट 1 नै फेरि काम लागेन भने त, अब चलेन भने त पार्ट 2 पनि के बनाउलान् र फेरि होइन।
त्यो पनि हो है एकदमै। ल ठिक छ, हामीले सपोर्ट गर्नुपर्छ है यस्तो मुभीहरूलाई पनि, साइको थ्रिलर मुभीलाई, हरेक टाइपको मुभीलाई हामीले सपोर्ट गर्नुपर्छ।
हो हो,
अब हामी दयाहाङ राईतिर आउँ। दयाहाङ राईको क्रेज त बवाल छ होइन, तपाईँलाई थाहा छ, दयाहाङ राई is king होइन भन्न मिल्छ नि।
बवाल छ, बवाल हो हो भन्छ मजाले। हिजोको दिनमा पनि होइन लगभग अब
हिजोको दिन राम्रै भयो अरे भन्ने सुने। हिजोको दिन त अब हिजो चाहिँ सन्डे भयो होइन, हिजो खासै सार्वजनिक बिदा नेपालमा थिएन।
थिएन,
आज चाहिँ यो फिल्मले बवाल गर्छ कि भन्ने एक्सपेक्टेसन छ।
आगो बाल्छ आज।
आजको रिपोर्ट हामी भोलि ल्याउनेछौँ, तपाईँहरूलाई ढुक्क यस विषयमा टेन्सन लिनु परेन। हिजो कति कमायो त ल भनिदिनुहोस्।
हिजो चाहिँ अब फिल्मले लगभग 8 देखि 10 लाख बराबरको कमाइ गरेको जानकारी आएको छ है।
8 देखि 10 लाख कमायो है।
भनेपछि अब चलचित्रले राम्रै गरेको है,
यसलाई खराब भन्न मिल्दैन हो
खराब भन्न मिल्दैन। तर अब आजको दिनमा त अब भनौँ न, अब पूर्वतिर तपाईँहरू हुनुहुन्छ भने पहिले टिकट काटेर राख्नुहोस् है, अग्रिम बुकिङ गरेर हलमा जानुहोस्, हलमा टिकट पाउनुहुन्न फेरि, त्यस्तो छ पूर्व।
है है। आमामा त्यस्तो छ है। अनि टोटल कलेक्सन कति भयो त अहिलेसम्म यो गाउँ आएको बाटोको?
टोटल चाहिँ अब 2 करोड 70 लाख भन्दा माथि नै भएको जानकारी आएको छ,
ए भनेपछि लगभग 3 करोडको छेउछाउमा पुग्ने अवस्थामा भयो, फिल्म हिट भयो अब यति बुझ्दा हुन्छ।
छेउसम्म पुग्ला छ। अब हिट हुने हिट यति भएपछि अब आजको दिनमा उस्तै परे हिट हुन्छ। आज 25-30 लाख कमायो भने बक्स अफिसमा हिट हुन्छ। अब होइन अफिसियल रूपमा अब निर्माण टिमले पनि बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला होइन, आजतिर भोलितिर होइन।
ओहो
अब उनीहरूले पनि किन ढिलाइ गरेका छन्, अब चाँडो बक्स अफिस कलेक्सन सार्वजनिक गरिदिए हुन्थ्यो।
जस ठिक छ। अब एउटा आर्ट मुभीले पनि यतिको कमाएको राम्रै हो होइन।
यो त धेरै राम्रो हो नि, मैले पनि सोचेको थिइनँ गाउँ आएको बाटोले यत्तिको कमाउला भनेर त।
हो हो
किन भन्दा दयाहाङ राई भएपछि अब यो फिल्मले केही न केही छ है। दयाहाङ राई आफैले भनेको थियो नि त, मेरो होइन एउटा जीवनमा सबैभन्दा उत्कृष्ट अभिनय गरेको फिल्म नै गाउँ आएको बाटो हो भनेर उनले भनेका थिए कि।
हो हो हो
मलाई अझै पत्यार लाग्थेन कि होइन, तर पनि जब हलमा गएर फिल्म हेरियो नि तब त यो फिल्म त बवाल रहेछ।
हो
अनि अर्को कुरा के हो भन्दा यो फिल्मलाई चाहिँ अब होइन हामीले चाहिँ दिमागले हेरेर अलिक बुझिन्न कि, फेरि त्यति राम्रो लाग्दैन कि, मनले हेर्नुहोस् यो फिल्म बवाल छ है, बवाल छ।
बवाल रहेछ। मनले हेर्नु पर्यो, दिलको आँखाले हेर्नु पर्यो मुभीलाई है तपाईँहरूले। ओके ठिक छ,
दिलको आँखा खोल्नुहोस् होइन, फिल्म गाउँ आएको बाटो हेर्नुहोस्, एकदम बवाल छ
राम्रो छ। अनि त्यसपछि फर्की फर्केर पूजा सार्की के छ, जिउँदै छन् कि मरिसके ल भन्नुहोस्?
होइन। यिनीहरू पनि राम्रै गरिरहेछन्, कहाँ दौडिरहेछन् यिनीहरू, कहाँ 4वटा सुपरस्टार, एकतर्फ 3टा छन्, एकतर्फ एउटा छन् होइन।
जिउँदै होइन, पुरै दौडेछन् क्या है।
अब पूजा सार्कीको
विदेशतिर त तहल्का देखिन्छ, नेपालको कन्डिसनमा चाहिँ के छ, हिजोको दिनमा के भयो?
हो, अब पूजा सार्कीको अवस्था के छ भन्दा हिजोको दिनमा पनि लगभग 4 देखि 5 लाख बराबरको कमाइ गरेको छ। पूजा सार्कीको सो पनि धेरै छ है, अब त्यही भएर बक्स अफिस कलेक्सनमा कमाइ पनि बढी छ।
पूजा सार्की त के हो, जागेर पनि दौडिनु लाग्यो त।
भागेर दौड्यो पूजा सार्कीको त। अब एक त 3वटा सुपरस्टार छन्, त्यही माथि अब हल्का गाउँले गाउँले टाइपको फिल्म छ नि त, यस्तो खालको फिल्मलाई अब धेरैले मन पराउँछन् फेरि होइन।
पराउँछन्, हो
अब फर्की फर्कीको अब धेरै ठाउँबाट चाहिँ अब हलबाट त निस्किसकेछ, केही हलमा अझै बाँकी छ।
हो
यसले पनि लगभग 1-1.5 लाखको हाराहारीमा कमाइ गरेको छ हिजो है।
गरेको छ, हो।
अब यसको क्रेज भनेको विदेशमा बढी छ कि, विदेशमा बढी छ, बबाल कमाइ गरेको छ विदेशमा है।
विदेशमा बढी छ है, बबाल छ है विदेशमा राम्रो छ। जस अहिले जापानमा छन् अनमोल केसी होइन, उनले चाहिँ एकदम आफ्नो क्रेज सो गरिरहेका छन्, यस्तो राम्रो देख्न पाइन्छ नेपाली सुपरस्टारको पावर होइन।
हो हो
ठिक छ, राम्रो, एकदमै खुसी लाग्दो कुरो छ।
हो
जस 1-1.5 लाख 1 लाख जतिको एराउन्डमा नेपालमा कमायो होला, फर्की फर्कीले कमायो भने
कमायो अहिलेको अवस्थामा त्यति कमाउनु भनेको ठिकै हो। नेपालमा 8 करोडभन्दा माथि कमायो भने अब सुपरहिट भइहाल्छ होइन। त्यति कमाउन लगभग अलिकति टाइम लाग्ला अझै होइन, तर कमाउन चाहिँ कमाउँछ यो फिल्मले।
कमाउन कमाउँछ। अब इन्टरनेसनल लेभलको सबै हिसाब गर्दाखेरि राम्रै हुन्छ।
हो
अब अनमोल केसीको नयाँ मुभीको लागि पनि खुब एक्साइटेड छन् भन्ने सुनिन्छ दर्शकहरू।
हो।
जेरी अन टपको लागि कस्तो
ओहो, तपाईँको यो जेरी अन टप त फर्की फर्की भन्दा नि बबाल धमाका मचाउने सम्भावना देखिन्छ यसले त।
पुरा सगरमाथाको टुप्पोमा गएको भनिन्छ
अब फिल्ममा अनमोल केसी छन् है, अब हिरोइनको रूपमा अब आना शर्मा भइहालिन् होइन।
है।
आना शर्मा त अब दुईटाको जोडी त भइहाल्यो, त्यसमाथि पनि अब आँचल शर्मा पनि थपिएकी छन्।
आँचल शर्मा आमामा ए क्युब हो क्या, ए क्युब।
बबाल यहाँ त बबाल हुन्छ बबाल। अब निर्देशक फेरि को छन्?
अनि सगरमाथा देखा नि, सगरमाथा देखाएको छ नि, जेरी अन टप भन्छ के त्यो सगरमाथामै हो क्या सुटिङ गर्ने?
अब खोइ त्यस्तै होला, अब त्यो त्यतैतिरको सिन हुन्छ होला साथी हो। अब निर्देशक पनि फेरि को छन् भन्न?
आमामामा नेपाली फिल्ममा सुयोग गुरुङ होइन,
सुयोग गुरुङ निर्देशक छन् होइन। अब फर्की फर्की त्यत्तिको बबाल बनायो भने अब जेरी अन टप कस्तो होला? महाधमाका मचाउँछ, महाधमाका। कोही भिड नआउँदैछन् भने विचार गर्नु होला है अनमोल केसीको फिल्म के अरे जेरी अनटपसँग।
Jerry on top, Jerry on top, Jerry on टपसँग चाहिँ भिड्ने नसोच्दा हुन्छ भन्न पनि सकिन्छ।
हो, नसोच्दा हुन्छ। र धेरैले भनेको थिए नि होइन, अब अनमोल केसीले 2-3 वर्षमा एउटा फिल्म खेल्छ भनेर। अब हेर्नुहोस् अनमोल केसीले पनि अब उस्तै परे 2-3 वटा फिल्म खेलिदिन्छन् वर्षमा, किनकि यही अब
अब वर्षमा दुई तिनवटा खेलिदिने, उनले पनि यस्तो विचार गरे के होइन, 2-3 वर्ष एउटा फिल्म गुवा ल्याउनु भन्दा बरु वर्षै पछि वर्षका दुईवटा एउटा फिल्म ल्याउने, एउटा दुईवटा फलो भयो भने के भयो?
ल्याउनु भन्दा खेल्ने केही फरक पर्दैन। तर फेरि अब यो फिल्म पनि बवाल हुने सम्भावना देखियो कि जेरी अन टप।
जेरी अन टप त आमामामामा टप लेभलकै हुन्छ जस्तो छ,
यो त फर्की फर्कीको बाफ हो कि बाफ, फर्की फर्कीले यत्तिको धमाका मचायो होइन, नेपाली चलचित्र क्षेत्रै हल्लायो होइन।
फर्की फर्कीको नि बाउ निक्लिन्छ जस्तो छ होइन,
अब जेरी अन टपले त विश्व हल्लाउँछ, विश्व हल्लाउँछ।
विश्व हलाउँछ है,
किनकि अब देश विदेशमा पनि अनमोल केसीको क्रेज बढ्यो नि त होइन। अब यसले नै चाहिँ देश विदेशमा युरोपियन कन्ट्री हल्लायो, जापान हल्लायो होइन, भने अब चाहिँ यसले कस्तो गर्ला त?
बबाल बढ्यो हो हो हो
यो क्रेजले गर्दाखेरि पनि अब यसको धमाका कमाइ हुन्छ कि।
हो है। अनि त्यसपछि अब यता पौल शाहको रामायण आउँदैछ, यो पनि बवाल हुन्छ जस्तो छ है।
पल्साको रामायण पनि बबाल क्रेज छ है, पल्सा र पूजा शर्मा।
रामायण होइन रामायण रहेछ, रामायण रहेछ
रामायण हो कि अब यो रामायण हो कि रामायण हो? अब खै अब नाममा हल्का कन्फ्युज भयो क्या
यो अलिकति होइन, रामायण हो कि रामायण, यो कस्तो नि रामायण भन्यो भने फेरि अब यता स्क्रिप्चरतिर जाने भयो, रावण भन्यो भने फेरि रावणतिर जाने भयो, त्यही भएर यो मिसा खाएको दुइटा रामायण भनिदियो क्या यसले चाहिँ।
अब यो खास यो हो यो अब कतिले रामायण भन्छन्, कतिले रामायण भन्छन् होइन। अब जेसुकै होस् ठिक छ, दुईजना होइन, पल्सा र चाहिँ पूजा शर्माको होइन लामो समयपछि होइन, दुईजनाको लामो समयपछि कमब्याक हुँदैछ होइन, त्यो पनि चाहन्छु होइन है, बबाल भन्दा नि बबाल हुँदैछ है।
पूजा शर्माको आमामा केमिस्ट्री दुइटाको बवाल मिल्छ नि, बब्बाल। तपाईँहरू कुन मुभीको लागि एक्साइटेड हुनुहुन्छ? जेरी अन टप, रामायण अथवा छक्का पन्जा 5 अथवा बलिदान, कुन मुभीको लागि?
यस, धेरै फिल्म आउँदैछन् अब। अब तपाईँको अब त लगातार यो साउन महिना अलिकति ग्याप होला, त्यसपछि भदौ लागेपछि त यहाँ त फिल्मको त खोलो बग्छ है।
खोलो बक्छ हाम्रो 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 च्यानलमा नै उस्तै परे भिडियोको खोलो बक्छ तपाईँहरूको लागि।
अब छक्का पन्जा, ए छक्का पन्जा 5 छ नि जुन दीपक राज गिरीको, दीपक राज गिरीको छक्का पन्जा 5 कोसँग भिड्ने सम्भावना देखिएको छ, थाहा छ?
हजुर, कोसँग?
अल्लु अर्जुनको फिल्म कुन?
पुष्पा, पुष्पा the rise.
पुष्पा। Deepak राजले अल्लु अर्जुनसँग पनि नझुक्ने रे, अल्लु अर्जुनको बाउ आए पनि दीपक राज नडराउने रे
झुकेका नै साला भन्थे होइन, के अरे अल्लु अर्जुनले झुकेका नै साला भनेको थियो, यता दीपक राजले पनि म पनि झुक्दिनँ साला भने जस्तो छ।
होइन। दीपक राजले त्यही भने, अल्लु अर्जुन त के हो र, अल्लु अर्जुनको बाउ नै आए पनि म चाहिँ पछि हट्नेवाला छैन भन्ने जस्तो कुरा आएको छ होइन। जे होस् जित्न पनि जित्छन् उनले, किन भन्दा नेपालमा त अल्लु अर्जुन इन्डियामा होला यार, नेपालमा अल्लु अर्जुनको काम छैन कि।
है लौ लौ, नेपालको त बाघ त दीपक राज हो नि, बुढो बाघ हो नि त्यसो भने होइन
नेपालको बाघ दीपक हुन् नि त। ए बाबा, दीपक राजसँग अल्लु अर्जुन के होइन, रजनीकान्त पनि सक्दैनन् के।
है, त्यस्तो छ है पावर अफ दीपक राज।
कहाँ दीपक राजको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ भने जस्तै हो दीपक राज फिल्म आएपछि त त्यस्तो हो।
बस्ती बस्तीबाट उठ है, घर घरबाट बच्चाहरू निक्लिन्छ।
अल्लु त के, अल्लुको बाफ अहिले काम छैन होइन, सब साइड लाग
अल्लु यस होइन, सबलाई सबलाई ढालिदिन्छ नि दीपक राजले। Let's see है, let's see, let's see के हुन्छ।
होइन। दीपक राजको क्रेज बबाल छ है, अलिकति उनले बोल्दाखेरि अलिकति उटपटाङ बोल्छन्, धेरै अब चर्चामा आउन खोज्छन् होइन, त्यो चाहिँ अलिकति त्यो उनको चाहिँ अलिकति त्यो पक्षलाई अलिकति आफूले ख्याल गर्ने हो भने दीपक राजको फिल्म चाहिँ बबाल हुन्छ है होइन।
बेला बेलामा बरबराउँछन् उनी होइन, अलि बरबराउँछन् बेला बेलामा। हो त्यो चाहिँ गर्नु भएन, गर्ने भने त हो। ल ठिक छ भने चाहिँ एकदमै राम्रो एक्साइटेड न्युजहरू तपाईँले दिनुभयो आज हाम्रो दर्शकहरूको लागि, एकदम म पनि खुसी छु। लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा होइन, हामीले नेपाली चलचित्रलाई माया गर्नुपर्छ होइन। विदेशी चलचित्रहरू हाम्रो नेपाली चलचित्रहरूसँग प्रतिस्पर्धा गर्न आए पनि हामीले नेपाली चलचित्रलाई माया गर्नुपर्छ, चाहे त्यो शाहरुख खान होस्, चाहे सलमान खान होस्, चाहे अल्लु होस् है, चाहे जोसुकै, अल्लुलाई नै आलु खुवाउनु पर्छ हेर्नुहोस् है।
हो अल्लुलाई पनि आलु खुवाउनुपर्छ।
तर हिन्दी फिल्मलाई हेर्दै नहेर्ने भनेको होइन, पहिला नेपाली हेर्नुहोस् त्यसपछि हिन्दीलाई पनि हेर्नुहोस् होइन। हो, हामी पनि त्यही गर्छौँ होइन।
हो,
दिपक राज गिरीको फिल्म सँगै आयो भने पहिला हामी चाहिँ दिपक राज गिरीको फिल्म हेरिन्छ, त्यसपछि अल्लु अर्जुनको पनि हेरेर हामीले रिभ्यू चाहिँ दिन्छ। बबाल फिल्म आयो भने हिन्दी फिल्मको रिभ्यू दिन्छ, नत्र हाम्रो यो च्यानलमा चाहिँ हिन्दी फिल्मको रिभ्यू चाहिँ पाउनुहुन्न है।
त्यति पाइँदैन नेपाली फिल्मको।
एकदमै बबाल भयो भने चाहिँ पाइन्छ कुनै कुनै होइन, नत्र प्रायः नेपालीको रिभ्यू मात्रै हुन्छ हाम्रो च्यानलमा, हिन्दी फिल्मको खासै हामीले रिभ्यू चाहिँ दिँदैनौँ।
ल ठिक छ, अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.